नीतिगत रूपमा क्याबिनेटले गरेको डिसिजन अख्तियारले रिभ्यू गर्न पाउने कि नपाउने भन्ने प्रश्न थियो। केदारनाथ उपाध्याय श्रीमानले के लेख्नुभयो भने हाम्रोमा विधायिका, कार्यपालिका, न्यायपालिका छ। विधायिकाद्वारा कार्यपालिका निर्वाचित हुन्छ, कार्यपालिकाले सामूहिक रूपमा नीतिगत निर्णय गर्छ भने त्यसलाई अन्तिममा जनताले अर्को चुनावमा सजाय दिने हो। अब त्यो बाहेक अख्तियार नै सर्वेसर्वा हुने हो भने विधायिका, कार्यपालिका, न्यायपालिका भन्दा सर्वोत्तम स्थान अख्तियारले प्राप्त गर्ने हो भने वेस्ट मिनिस्टरियल मोडेलको अर्थ के? सधैँ हरेक निर्णय गर्दाखेरि अख्तियारले समाउला कि भनेर पोलिसी डिसिजन एक्जिक्युटिभ नै अख्तियारको डोमेनभित्र पारेर गर्ने हो भने शासन सत्ताले र संविधानको कार्यान्वयन हुन सक्दैन भन्ने बडा राम्रो व्याख्या विरोध पूर्ण इजलासले गरेको छ। त्यो अल्ट्राभाइरस भएको छैन। अब अख्तियारकै सबै क्लियरेन्स लिएर, अदालतकै क्लियरेन्स लिएर सबै शासन पद्धति सञ्चालन हुन सक्दैन भन्ने पनि स्ट्रङ मत रहेको छ। अब हामीले गर्नुपर्ने यदि भ्रष्टाचारै भयो, ठुल्ठुला काण्ड घटे भने हामी जनता ठिक हुनु पर्यो। त्यस्तो गर्ने मानिसलाई अर्को चुनावमा निर्वाचित नगर्न पर्यो। अब हामी जनता, अब नेपाल बारको सम्मेलनमा पनि 48 सालमा तीर्थ बसौला र राधेश्याम अधिकारी दाईको कुरा भइरहेको थियो। यो भ्रष्टाचार नेपालमा कहिले समाप्त हुन्छ भनेर एकजना तीर्थ बसौलाले सोध्नु भएको थियो। राधेश्याम दाईले जब जनता ठिक हुन्छ अनि भ्रष्टाचार समाप्त हुन्छ भनेर जवाफ दिनुभएको, त्यो पनि मेरो मनमा छ।